भनिन्छ नि, आफूले केही कुरा पाइसके पछाडि विगतमा दुःख थियो, सङ्घर्ष थियो भन्ने कुरा सबै बिर्सिँदो रहेछ। मलाई त यतिसम्म मन लाग्दैन थियो कि जिन्दगीमा हलो जोतेर जिन्दगी काट्छु तर पढ्दिनँ। मेरो ठुलबुवा जसलाई म दाजु भन्थेँ, उहाँ सेतो कपडामा हुनुहुन्थ्यो र घरभन्दा माथिपट्टि आँपको रुखमा छेउमा बहिनी थिए र बहिनीले भनी, मम्मी त भगवानको प्यारो हुनुभयो। सायद मम्मीको वियोगान्त पनि हुनुपर्छ। बाबामा धेरै परिवर्तन आएको थियो र मम्मीको डेथ भइसके पछाडि एक्सट्रिम रूपमा चुरोट खान थाल्नु भएको थियो। बाबाले फोन गर्नुभयो, त पढ्छस् भन्नुभयो। मैले भने म पढ्छु, त पढ, भगवान्ले आँट दिन्छन्। के को भगवान्ले आँट दिनु, बाबाले खेत बेच दिनुभयो। तर एउटा कुरा जीवनभर सधैँभरि अधुरो नै रह्यो, जुन कुरा म कहिले पनि भन्न सक्दिनँ। यो ठाउँमा उस्लेर सायद हुनुहुन्थ्यो, आमा जीवित हुनुहुन्थ्यो भने एउटै कुरा भन्थे, आमा सबै कुरा एउटा हदसम्म राम्रो लाग्छ र एउटा तिमी छौ जो हदभन्दा नै राम्रो लाग्छ। नमस्कार सबैजनालाई। म चाहिँ director of academics certified college of अकाउन्टेन्सीको, जुन चाहिँ एसिसिएको लागि चाहिँ लार्जेस्ट कलेज हो नेपालको लागि। वाउ, लार्जेस्ट भनिन्छ नि, आफूले केही कुरा पाइसके पछाडि विगतमा दुःख थियो, सङ्घर्ष थियो भन्ने कुरा सबै बिर्सिँदो रहेछ। तर कहिलेकाहीँ कसैले सोधिरहँदा आफूलाई याद आउँदाखेरि दुःख त थियो नि, सङ्घर्ष त पक्कै पनि थियो। मेरो जन्म पाल्पा हुगीमा भएको हो, जुन त्यति बेला न गाउँमा अस्पताल थियो, न रोड थियो, न कुनै बोर्डिङ स्कुल नै थियो। सामान्य थियो, तर हामी खुसी नै थियौँ। म बच्चामा एकदमै धेरै चञ्चले थिएँ। अघि भनिहालेँ म कलेजको एकाडेमिक डिरेक्टर्स। बच्चामा पढाइमा अलिकति पनि रुचि थिएन, मलाई पढ्नुपर्छ भन्ने चेतना पनि थिएन र हुन त उमेरमा चेतना हुने कुरा पनि भएन। त्यो बेलामा पढ्न कसलाई पो मन लाग्छ र कसैलाई पनि मन लाग्दैन। मलाई त यतिसम्म मन लाग्दैन थियो कि जिन्दगीमा हलो जोतेर जिन्दगी काट्छु तर पढ्दिनँ। यतिसम्म कि मैले स्कुलको पर्खालसम्म नाघेर घर आएको छु। म हरेक दिन प्लान गर्थेँ कि म स्कुल के कारणले गर्दाखेरि छोडौँ, के कारणले गर्दा आज म जान नपरे हुन्थ्यो मलाई भनेर। अलिकति पनि रुचि थिएन। 3 कक्षामा हुँदाखेरि त अब पछि थाहा भयो क्लास भन्दो रहेछ इङ्ग्लिसमा त होइन, हामी त कक्षा नै भन्थ्यौँ। 3 कक्षामा हुँदाखेरि स्कुलको नजिकैबाट जन्ती गएको थियो, म जन्तीसँगै भागेँ सरको अगाडि। मलाई बाना चाहिन्थ्यो नि त, कहीँ न कहीँबाट गइजाउँ, घर फर्क्यौँ। अनि मम्मीको एकदमै धेरै प्यारो, मम्मीले बच्चामा चाहिँ यसले यो लाटो के गरेर खाला भन्नुहुन्थ्यो होइन। अनि यतिसम्म प्यारो थियो कि म जति बेला नि मम्मीकै नजिकै हुन्थेँ। एकचोटि मम्मीले तल भान्सा कोठामा चाहिँ अचार बनाउँदै हुनुहुन्थ्यो, मलाई अचारको बट्टा लिनको लागि माथि पठाउनु भएको थियो। हाम्रो मटान भन्थ्यौँ, पठाउनु भएको थियो। म माथि गएँ, भर्याङबाट लडेँ, एकचोटि होइन दुई दुईचोटि। यहाँ चोट छ अझै पनि, अब यो मम्मीको मायाको चिनो हुनुपर्छ। खुसीका साथ जिन्दगी नै कटेको थियो, सबै कुरा सामान्य थियो। हामी चारजना थियौँ, बाबा, म, मम्मी, बहिनी। भनिन्छ नि खुसीको अगाडि दैवको नजर लाग्छ भनेर, सधैँ एकनास त कहाँ हुन्थ्यो र। एक दिनको घटना हो, सायद म 7-8 वर्षको थिएँ र 58 साल कार्तिक 11 गते हो। मामा घरबाट सानीमाहरू चाहिँ घर आउनुभएको थियो। मामा घर धेरै टाढा थिएन, मलाई फेरि मामा घर चाहिँ प्यारो लाग्ने, निकै नै प्यारो लाग्ने, आमा पछाडिकै त मामा हो। आउनुभएको थियो। कार्तिक महिना भएको भएर अलिअलि चिसो भएको कारणले गर्दाखेरि आगो चाहिँ अलिकति प्यारो लाग्ने बेला भएको थियो। मम्मी छेउमै हुनुहुन्थ्यो, ऐना थियो, जहाँ दाउरा राखेर चाहिँ त्यहाँ बाली राख्नु भएको थियो र ऐनामा दुध तातिरहेको थियो। सानीमाहरू छेउमा हुनुहुन्थ्यो र म अलिकति परपट्टि बसिरहेको थिएँ। सानीमाहरूलाई देखे पछाडि म निकै खुसी भएँ, वाह अब त म मामा घर जान पाउँछु। म यति खुसी हुन्थेँ, म एकचोटि मामा घर मेरो बहिनी र मेरो एकजना साथीलाई खाली खुट्टा लिएर गएको छु। त्यतिसम्म प्यारो लाग्थ्यो मामा घर भने पछाडि। छेउमा त्यसरी नै बस्दै हुनुहुन्थ्यो, गफ गर्दै हुनुहुन्थ्यो आफ्नै तालमा। जहाँसम्म मलाई याद भएसम्म सायद भाइटिकाको निम्तो दिन आउनु भएको थियो। 2 दिन पछाडि भाइटिका थियो। म जिद गरी नै राखेँ, म मामा घर जान्छु नै भने। उहाँहरू मान्दै मान्नु भएन, मम्मी पनि मान्नु भएन, सानीमाहरू पनि मान्नु भएन। 2 दिन पछाडि भाइटिका छ, कहाँ जानु, जानु हुँदैन, जान दिनु नै भएन। दुध उम्लिँदै थियो, छेउमै थियो, दुध तात्यो, मम्मीले उतारेर परपट्टि राख्नुभयो र मेरो हातबाट नजिकै थियो दुध। म चलाउँदै थिएँ, जिद गर्दै थिएँ, त्यही गर्दा गर्दै दुध पोखियो। मेरो यति धेरै जिदको लिमिट गरेँ कि मैले दुध नै पोखिदिएँ। र यो देखेर मम्मीले ल तँलाई मामा घर जा भनेर भन्नुभयो, सानीमाहरू लिएर जानुभयो। म खुसी थिएँ, मेरो जिदले जितेको थियो। म मामा घर जाँदै थिएँ, त्यति धेरै टाढा भन्ने थिएन, हिँड्दै नै गयौँ। झिसमिसे साँझमा चाहिँ मामा घर पुग्यौँ। त्यो दिन त्यसरी नै बित्यो।
भोलिपल्ट भाइटिकाको अघिल्लो दिन मामा घर जानुको अर्को एउटा कारण पनि थियो। मामा घरमा पसल थियो र त्यति बेला पसलमा बन्दुक खेलाउन पाइन्थ्यो, पटाकावाला बन्दुक पाउँथ्यो, त्यो खेलाउन पाउँछु भनेर म गएको थिएँ। पढ्न त थिएन नि त, होइन। गएँ। त्यो दिन सायद दिउँसोको 11-12 बजेको हुनुपर्छ। म पसलकै छेउमा खाना खाइसके पछाडि म खेल्दै थिएँ। अकस्मात मलाई घरभन्दा, मामा घरभन्दा माथिपट्टिको मामा घरबाट एकजना मामा आउनुभयो र मलाई बोकेर लिएर जानुभयो। म रुँदै थिएँ, म कराउँदै थिएँ। अलिकति मामाको गुणगान सुनिरहेको थिएँ, मामा के कराउँदै हुनुहुन्थ्यो मलाई ध्यान पनि थिएन। मलाई त यो कुराको दुःख थियो कि म मामा घर थिएँ, मलाई किन लगिँदैछ भन्ने लागेको थियो मलाई। म माथिपट्टिको मामाकोमा गएँ, बसेँ, उहाँहरूले दिउँसभरि मलाई राख्नुभयो। म कराएँ गरेँ, एउटा स्टेपमा पुग्यो जहाँ म हार खाइसकेको थिएँ, अब म जित गरेर सक्दिनँ भनेर त्यहाँ राख्नुभयो। अलिकति साँझ साँझ पर्न लागेको थियो, अलिअलि उज्यालो थियो, मलाई घर लिएर आउनु लागि थियो। नाबालक थिएँ, अबोध थिएँ, थाहा थिएन कि किन लगिँदैछ भन्ने कुरा थाहा थिएन। मनमा एउटा कुरा चाहिँ आउँदै थियो, सायद भोलिपल्ट भाइटिका छ, पक्कै पनि त्यही भएर होला। यतिसम्म याद छ कि जुन बाटोबाट मलाई मामा घर आइएको थियो त्योभन्दा फरक बाटोबाट चाहिँ मलाई घर लगिँदै थियो। अलिकति झिसमिस साँझ परेर पनि होला, चराचुरुङ्गी र किराहरूको आवाज पनि आउँदै थियो। म अगाडि अगाडि थिएँ, मामाहरू पछाडि पछाडि चाहिँ हुनुहुन्थ्यो। नौलो बाटो भएर पनि होला लाखौँ कुराहरू चाहिँ दिमागमा थिए, एकदमै धेरै थिए। म गएँ, झिसमिस साँझमा घर पुगेँ। घर पनि जुन युजल बाटो हुन्थ्यो त्योभन्दा तलपट्टिबाट म घर पुगेँ। घरमा हेरेँ, घरभरि मान्छे हुनुहुन्थ्यो। त्यति धेरै मान्छे त मैले देखेको पनि थिइनँ। सोचेँ चाडपर्वको बेला छ, पक्कै पनि त्यही भएर हुनुपर्छ। अनुहारहरू केही चिर परिचित थिए, केही अन्जान थिए, नजानेका अनुहार नदेखेका अनुहारहरू थिए। मलाई हेर्दै हुनुहुन्थ्यो। मैले घरको सदस्य कसैलाई पनि देखिनँ, न बाबा न मम्मी न बहिनी, कसैलाई पनि मैले देखिनँ। मलाई घरभन्दा माथि लग्यो, हजुरआमाको घर थियो त्यहाँ। अलिअलि भोक लागेको थियो र मलाई खाना दिएको थियो। खाना पुवा थियो र पुवामा चिनी हालेर दिएको थियो। मैले दुई चारवटा गाँस खाएँ। खाइसके पछाडि मलाई कसैले भन्नुभयो, कस्तो होला टुहुरो बनाएर गई। मलाई अर्थ थाहा थिएन टुहुरोको अर्थ के हो। मैले सामान्य नै लिएँ, बसेँ। त्यस रात बित्यो। भोलिपल्ट भाइटिका थियो। सबैको घरमा भाइटिका थियो, तर मेरो घरमा भाइटिका थिएन। म परपट्टि हेरेँ, मेरो ठुलबुवा जसलाई म दाजु भन्थेँ, उहाँ सेतो कपडामा हुनुहुन्थ्यो र घरभन्दा माथिपट्टि आँपको रुखमा छेउमा बहिनी थिए र बहिनीले भनी, मम्मी त भगवान्को प्यारो हुनुभयो। ऊ सायद बुझ्दिन थियो होला त्यो शब्दको अर्थ, तर मलाई चाहिँ थाहा थियो त्यो अर्थ। आफूलाई दोष दिइरहेको थिएँ कि मैले दुध पोखेँ, अशुभ भयो र त्यो कारणले गर्दाखेरि मैले मम्मी गुमाउनु पर्यो। आफूलाई अघिसम्म चञ्चले स्वभाव भएको मान्छे म कम्प्लिटली चेन्ज भएको थिएँ, शान्त भएको थिएँ। मलाई आफूले आफूलाई दोष दिँदै थिएँ, गाह्रो हुँदै थियो मलाई। म माथि भएको सबै चञ्चलताहरू हराउँदै थियो। मलाई के भएको थियो मलाई थाहा थिएन। मलाई के भनिएको थियो, मम्मी खै भनेर मैले सोद्धाखेरि मलाई के भनिएको थियो, भिनाजुले भैरव उपचार गर्नको लागि लिएर जानुभएको छ। मैले केही दिन पश्चात बाबालाई सोधेँ के भएको थियो। बाबा जवाब दिँदै हुनुहुन्थ्यो, भएको केही पनि थिएन। तिहारको अघिल्लो दिन थियो, अरू दिन जस्तै सामान्य थियो। बिहान खाना पकाउनु भयो, खाना खुवाउनु भयो, भाँडा पनि माझ्नुभयो र हातमा कुचो थियो। र संयोगवश भन्नुपर्छ, कति वर्षदेखि नभेटेको साथी त्यही गाउँमा आउनुभएको थियो मम्मीको। उहाँलाई भेट्नुभयो, साइडमा भान्साकोठामै भेट्नुभयो, कुचो लिँदै हुनुहुन्थ्यो, उहाँसँग कुरा गर्दै हुनुहुन्थ्यो। अचानक गाह्रो भएर लड्नुभयो हातमा र भान्साकोठाबाट बाहिर पिँढीसम्म लिएर आइयो। पिँढीसम्म लिएर आउँदा लिएर आउँदै आफ्नो अन्तिम इच्छा पनि नभन्दा नभन्दै संसार त्यागेर जानुभयो। रोग भएको भए पो थाहा हुन्थ्यो र अगाडि तयारी गर्न पाइन्थ्यो। यी सबै कुराहरू यति अचानक भएको थियो कि केही मेसो पनि थिएन, केही थाहा पनि थिएन। अघि भने जस्तै न गाउँमा अस्पताल थियो, न रोड नै थियो, न डक्टर नै थियो, न कोही पनि थिएन। उहाँले जीवन त्याग गर्नुभयो। यो घटनाले मलाई मात्र होइन, मेरो बाबा, मेरो बहिनी र मेरो घरलाई पनि छेद विच्छेद बनाएको थियो। त्यो घर जुन एक वर्ष पहिले मम्मीले आफ्नो बिहेमा पाएको सुन राखेर बनाउनु भएको थियो, छेद विच्छेद भएको थियो घर। समय हो, सबै कुरा एक्सेप्ट गर्नुभन्दा बाहेक अरू कुनै चोइस पनि थिएन। समय बित्दै थियो। केही समय पछाडि बाबाको प्रोजेक्ट वर्क थियो, बाबा प्रोजेक्ट वर्कमा फर्किनु भयो। अब घरमा हेर्ने मान्छे कोही पनि हुनुहुन्थेन। अब हामी बहिनी पनि छुट्टै ठाउँमा, म पनि छुट्टै ठाउँमा। बहिनी मेरो फुपूको घर बस्न थाली, म मामा घर। अब भने मलाई मामा घर जान थिएन। अब मलाई मामा घर मात्र होइन, मलाई अरू कसैको घर पनि जानु मन थिएन। किन? सबै ठाउँमा सुनिने शब्द एउटै थियो, टुहुरो बनाएर गए। अब त बुझ्ने भएको थिएँ कि टुहुरोको अर्थ के हो भनेर चाहिँ।
मलाई लाग्थ्यो बाबा त हुनुहुन्छ त लाग्थ्यो, तर सबै ठाउँबाट सुनिने, सायद उहाँहरूले पनि सान्त्वना दिनको लागि, दया दिनको लागि होला भन्नुभएको थियो, बुझ्ने भएको थिएँ। अघिसम्म बोल्ने र चञ्चले भएको म हुन्छ र हुन्नमा मात्र मेरो जवाब फर्काउँदै थिएँ। मामा घर मलाई कान्छी सानीमाले हेर्नुभयो, राख्नुभयो, 7-8 महिना उहाँसँगै बसेँ। बहिनी फुपूको घर बस्न थाली, बाबा काममा हुनुहुन्थ्यो। 7-8 महिना पछाडि बाबा फर्किनुभयो। म पनि मामा घरबाट आएँ, बहिनी पनि फुपूको घरबाट आएँ। बहिनीले बाबालाई भने म बस्दिनँ फुपूको घर। ममा चेतना आउँदै थियो, अब मैले पढ्नुपर्छ। मैले बाबालाई भने बाबा म बस्छु। बाबाले मान्नुभयो। बहिनी मामा घर फर्की, म फुपूको घर बसेँ। बाबा काममा फर्किनुभयो। 3 कक्षामा पढेको म युकेजीमा भर्ना भएँ, किनकि एबिसिडी लेख्नै आउँदैन थियो होइन। युकेजीमा भर्ना भएँ। युकेजी 1 2 म उहाँहरूसँग भैरवा बसेर पढेँ र 2 कक्षामा पहिलोपटक फर्स्ट भएँ। युकेजी 1 2 उमेर वृद्ध थियो, त्यो भएर 2मा फर्स्ट हुनुको कारणले गर्दा मलाई 4मा जम्प गरिदिनु भयो, 3 पढ्नु परेन। म 4सम्म बोर्डिङ स्कुलमा पढेको थिएँ, मलाई रमाइलो लाग्दै थियो। फुपूहरू भैरवा बस्नुहुन्थ्यो। 4सम्म पढ्दासम्म बाबाको जागिर प्रोजेक्ट वर्क सकिसकेको थियो र हामीसँग कुनै पनि रोजगारी इन्कमको सोर्स भने हामीसँग थिएन। म 4 कक्षामा पढिसकेपछि फुपूहरू भैरवाबाट परासी सिफ्ट हुनुभयो। म उहाँहरूसँगै परासी सिफ्ट भएँ 6, 7, 8 पढ्नको लागि। त्यति बेला मलाई पहिलोचोटि फिल भयो कि मेरो घरमा आम्दानीको स्रोत चाहिँ छैन, पढाइको अप्ठ्यारो छ। अब पढाइको रुचि आउँदै थियो, पढ्न मन लाग्दै थियो, तर मलाई बोर्डिङ स्कुलमा होइन सरकारी विद्यालयमा भर्ना गरिएको थियो। किन? पैसा थिएन, पढाउनको लागि पैसा थिएन। अर्को विडम्बना के थपिएको थियो भनौँ, मेरो ठुलबा जो क्रियामा बस्नुभएको थियो र मेरो मम्मीको उहाँलाई घाउमा चोट लागेको, खुट्टामा चोट लागेको थियो, घाउ भएको थियो र त्यसको ट्रिटमेन्ट 1 देखि 2 वर्षसम्म चाहिँ काठमाडौँमा ट्रिटमेन्ट गर्नु परेको थियो, जसको लागि लोन बाबाले आफन्तीसँग लिनुभएको थियो। दाजुको केही पैसा थियो र आफन्तीसँग पैसा लिनुभएको थियो र उपचार गर्नुभयो। विडम्बना अन्तिममा मेरो ठुलबाको खुट्टा काट्नु पर्यो र उहाँ अपाङ्ग हुनुभयो। अब मेरो बाबाले मेरो गाउँ पाल्पामा होगीमै बसेर मेरो ठुलोबाबालाई पनि ख्याल गर्दै हुनुहुन्थ्यो। मलाई याद छ रातिसम्म बसेर पनि घाउ सफा गरिदिने गर्नुहुन्थ्यो बाबाले। अब त्यसै पनि घर छोड्न मिलेन र अन्य कुनै आम्दानीको स्रोत पनि थिएन। म 6, 7, 8 त्यसरी नै सामान्य सरकारी विद्यालयमा चाहिँ म पढेँ गरेँ र मलाई त्यति बेला चेतना थियो कि मैले कहिले कमाउने होला र म मेरो बाबालाई कहिले सपोर्ट गर्ने होला त। दुईजना बाउसँगै हुनुहुन्छ, एकजना अपाङ्ग हुनुहुन्छ, अर्को बाउ हुनुहुन्छ जससँग आम्दानीको स्रोत छैन। मैले कहिले ठुलो हुने होला र मैले सपोर्ट गर्ने होला, मलाई त्यस्तै लाग्थ्यो। अब जब 8 सकियो, मेरो फुपूहरू काठमाडौँ सिफ्ट हुनुभयो। म चाहिँ काठमाडौँ सिफ्ट भइनँ, म चाहिँ मेरो पाल्पा 9 र 10 कक्षा पढ्नको लागि त्यहीँ फर्केँ। सायद मलाई याद भएसम्म मेरो बाल्यकाल मेरो बाबासँग बितेको त्यही 9 र 10 कक्षामा पढ्ने बेलामा त्यो 2 वर्षको समय होला। गाउँको स्कुलले सबैभन्दा बढी सिकाएको चाहिँ अनुशासन, डिसिप्लिन, यसरी चाहिँ पढ्नुपर्ने रहेछ भनेर गाउँको स्कुलले सिकायो। 9 र 10 कक्षा त्यहीँ बसेर नै पढेँ, सामान्य तरिकाले नै बितिरहेको थियो। 10 कक्षा राम्रोसँग पढिसके पछाडि त अब त 11, 12 पढ्नु त पर्यो। त्यसको लागि अब नजिकैको गाउँमा थिएन पढ्नको लागि कि नजिकैको सदरमुकाम तानसेन गएर पढ्नु पर्थ्यो। अब तानसेन गएर पढ्नको लागि चाहिँ दुईवटा कुराहरू बाधक थियो। एउटा त कोठा लिएर बस्न सक्ने आँट पनि थिएन, आर्थिक रूपले पैसा पनि थिएन र कसरी पढ्ने भन्ने कुरा गाह्रो थियो, किनकि हैसियत नै थिएन पैसा धानेर गरेर पढ्न सक्ने। अर्को कारण मलाई खाना पकाउनै आउँदैन थियो, मलाई पकाउन आउने भनेको मिठो पानी उमाल्न मात्र। त्यही बेलामा अचानक फुपूको फोन आयो। फुपूले काठमाडौँबाट फोन गरेर भन्नुभयो त्यसलाई काठमाडौँ नै पठाइदिए, तँ यहीँ बसेर पढ्छ। म उहाँहरूसँग त जीवनभर कृतज्ञता छु। सायद यो मेरो जीवन दिनुभएको नै मेरो फुपू र मेरो दाईहरूले मात्रै होला, किनभने यो ठाउँसम्म लिएर आउनुमा सबैभन्दा ठुलो योगदान उहाँहरूको छ। अल टुगेदर गरेर मलाई मेरो लाइफको 13 वर्ष उहाँहरूले हेर्नुभएको छ। चाहे त्यो मेरो करियरको कुरामा होला, चाहे मलाई फाइनेन्सियल सपोर्टमा होला, चाहे इमोसनल सपोर्टमा होला, उहाँहरूले हेर्नुभएको छ। 11, 12 काठमाडौँ आएँ, एक जोर लुगामा काठमाडौँ आएँ। मलाई त काठमाडौँ होइन नेपाल आए जस्तो फिल भयो। गाउँमा त्यही त भन्छन् नि, काठमाडौँ होइन नेपाल भन्छन्। नेपाल आएको थिएँ, रमाइलो लागेको थियो काठमाडौँ आउँदाखेरि चाहिँ। काठमाडौँ म 11, 12 म्यानेजमेन्टमा भर्ना भएँ, ग्लोबल कलेज अफ म्यानेजमेन्ट। हामी सिनामङ्गल बस्थ्यौँ र पुरानो बानेश्वरमा थियो। 2 वर्ष सिनामङ्गल पुरानो बानेश्वर, सिनामङ्गल पुरानो बानेश्वर। कोठामा बस्यो पढ, कसैले सोध्यो हुन्छ, कसैले सोध्यो हुन्न। मेरो मुखबाट निस्किने जवाफ त्यति मात्रै थियो, हुन्छ र हुन्न। म बोल्दिनँ थिएँ, मेरो काम पढ्नै गर्ने। नयाँ बानेश्वर कहाँ छ भन्ने पनि थाहा थिएन, पछि मात्रै थाहा भएको। पहिलोचोटि 12मा पढ्दै गर्दाखेरि, 12को पनि इन्ट्रेस्टिङ छ, 11, 12 पढ्ने बेलामा चाहिँ बाबाले आफन्तीसँग पैसा लिनुभएको थियो, लोन लिनुभएको थियो, त्यही पैसाले पढेको चाहिँ थिएँ। 12 पढ्ने बेलामा चाहिँ पहिलोचोटि होला मेरो दाइले काम गर्छस् भन्नुभयो। मैले भने हुन्छ।
काम थियो, सायद चाइना टाउन जस्तो लाग्छ, त्यहाँ चाहिँ सिएफएल बल्ब गर्नु पर्थ्यो। एक दिनको थियो र 500 रुपियाँ कमाएको थिएँ मैले। मलाई खुसी लाग्यो। 500 रुपियाँले मैले हाफ प्यान्ट किनेको थिएँ, नयाँ लुगा। नयाँ लुगा किन्ने त्यति बेला त कहिले दसैँ नै पर्खिनु पर्थ्यो, नत्र कहिले लगाउनु। नयाँ लुगा फेर्ने भनेको दसैँको बेलामा दसैँ पर्खेर बस्नु पर्थ्यो। त्यो पनि कहिलेकाहीँ बाबाले किनिदिनु भने हुर्केको छोरो हो पछि लाग्ला भन्ने हुन्थ्यो, ठुलो लुगा किनिदिनुहुन्थ्यो होइन। हुर्क्यो त्यो मिल्दा पनि मिल्दैन थियो, नयाँ लुगा लाउने मौका त कहिले मिल्दै मिल्दैन थियो। पहिलोचोटि आफ्नो पैसाले हाफ प्यान्ट किनेको थिएँ। पैसा त यस्तो पो हुँदो रहेछ त, खुसी पो दिँदो रहेछ त पैसाले त। त्यस पछाडि चाहिँ पैसा कमाउनु पर्छ भन्ने चाहिँ लत लाग्यो। 12 सकियो। 12 सकिने बेलामा चाहिँ मलाई याद छ, मलाई यस्तो क्वालिफिकेसन चाहिँ चाहिएको थियो जसले चाहिँ मलाई छिटो कमाउन दियोस्, छिटो कमाउन पाऊँ, सकेसम्म छिटो पढाइ पनि सकियोस् र अलिकति कमाउन पाऊँ भन्ने थियो। 12 सकिसके पछाडि त्यसपछि मलाई मेरो दाइले सजेस्ट गर्नुभयो कि सिए पढ भनेर। म्याथमा राम्रो थियो, सिए पढ। नाइ नाइ नाइ, सिए त पढ्दिनँ, ब्याक लाग्छ, ग्रुप सिस्टम चाहिँ म सक्दिनँ। थाहा पाएँ एसिसिए, बुझेको केही पनि थिएन। एससी थाहा पाइसकेँ। पुतली सडकमा एउटा कलेज थियो, गएँ बुझ्नको लागि चाहिँ बबाल काउन्सिलिङ लाग्यो, आजै एसिसिए हुन्छु। उहाँको नाम थियो कृष्ण सर, बेला बेला उहाँसँग कुरा पनि गर्छु भन्नुहुन्छ, दाइ बवाल काउन्सिलिङ थियो होइन। मलाई लाग्यो म त्यही दिन एसिसिए भएँ। बाबालाई फोन गरेँ, बाबा एसिसिए पढ्छु। बाबाको एउटै जवाब थियो, कति लाग्छ? बाबा 4.5 लाख रुपियाँ। त्यसपछि आवाज आएन, त्यत्तिकै मौनतामा रह्यो। बाबाले फोन काट्नुभयो। केही समय पछाडि बहिनीसँग कन्भर्सेसन भयो, सोधेँ बाबा खै? बहिनीले भने चुरोट खानु भएको छ। बाबामा एउटा परिवर्तन चाहिँ के आएको थियो, सायद मम्मीको वियोगान्त पनि हुनुपर्छ, बाबामा धेरै परिवर्तन आएको थियो र मम्मीको डेथ भइसके पछाडि एक्सट्रिम रूपमा चुरोट खान थाल्नु भएको थियो। बाबा यति धेरै वियोगान्तमा हुनुहुन्थ्यो कि मलाई याद छ बाबाले मम्मीको लागि गीत लेख्नु भएको थियो र त्यो गीत बाबाको पर्समा हुन्थ्यो र बेला बेलामा हामीलाई सुनाउनु पनि हुन्थ्यो। बाबाले मेरो र मेरो बहिनीको लागि अर्को बिहे कहिले पनि गर्नु भएन, किन भन्नुहुन्थ्यो तिमीहरूको लागि म गर्दिनँ भनेर भन्नुहुन्थ्यो र कहिले पनि गर्नु भएन। त्यस पछाडि बाबाले केही पछाडि चाहिँ फोन गर्नुभयो, चुरोट त एउटा खानुहुन्थ्यो नि, दुईवटा बढी खाइदिनुहुन्थ्यो जहिले फी माग्ने बेलामा। अनि पछि बाबाले फोन गर्नुभयो, त पढ्छस् भन्नुभयो। मैले भने म पढ्छु, त पढ, भगवान्ले आँट दिन्छन्। के को भगवान्ले आँट दिनु? बाबाले खेत बेचिदिनु भयो। त्यो खेत मेरो हजुरबाले जोड्नु भएको थियो र खेत बेचिदिनु भयो र खेत बेचेको पैसाले ठुलबालाई जुन खुट्टा काट्दाखेरि उपचारमा लागेको ऋण थियो त्यसमा तिरिदिनु भयो र केही पैसाले म एसिसिए पढ्न थालेँ। एसिसिएको पहिलो लेभल त राम्रोसँग नै सक्यो, नलेज लेभल थियो मजासँग सक्यो। सेकेन्ड लेभलमा चाहिँ विषय लाग्यो। अब त्यति बेला त हुन्छ नि त, एसिसिए विषय लाग्यो। अब सुनिराखेको थियो नि त, चार्ट एकाउन्टेन्ट हुनको लागि त विषय लाग्नै पर्छ, विषय लाग्यो भने राम्रो चार्ट एकाउन्टेन्ट बनिँदैन। आफू आफूलाई सेल्फ मोटिभेसन गर्दै थिएँ, तँ फेल भइस्, अब त राम्रो चार्ट एकाउन्टेन्ट हुन्छस्। त्यो बिचमा मलाई याद छ, यो बिचमा चाहिँ मलाई कहिलेकाहीँ ब्लु बुक रिन्यू गर्नलाई कसैले पठाउँथ्यो गर्थ्यो भने म पैसाको लागि चाहिँ म जान्थेँ, किन मलाई पैसा चाहिएको थियो, मसँग आम्दानी छ। म यतिसम्म थिएँ कि म बहिनीसँग 100 रुपियाँ मागेर चाहिँ लिएर निस्किन्थेँ, किन मसँग पैसा नै हुँदैन थियो होइन। सो सेकेन्ड लेभल यसरी नै सक्यो, फाइनल लेभल पुग्यो। अनि मलाई म एकजना दाइको रेफरेन्सको रूपमा चाहिँ म इन्टर्नसिपमा गएँ। बाबालाई फोन गरेँ, बाबा इन्टर्नसिप पाएँ, अब इक्जाम फी हाल्नु पर्दैन। के को हाल्नु पर्दैन, इन्टर्नसिपले कति नै पुग्थ्यो र नहाल्नलाई, पकेट मनी त पुग्दैन थियो। कति पटक त मलाई याद छ म गोठाटार बस्थेँ, म चाबेलदेखि चाहिँ गोठाटारसम्म हिँड्दै गएको छु, किनकि पैसा थिएन, पुग्दैन थियो पैसा, काम निस्किनु पर्थ्यो, गर्नु पर्थ्यो। मलाई एउटा फिल, सबैभन्दा प्राउड फिल के हुन्थ्यो, म मेरो साथीहरूभन्दा चाहिँ अगाडि छु है, पछि सकेको छ भन्थ्यो। समय आयो जहाँ मेरो अन्तिम विषय थियो एसिसिएको सकिन लागेको चाहिँ मलाई विषय लाग्यो, एटम लाग्यो, नेक्स्ट एटम लाग्यो, 48 एन्ड 49, 50को पास थियो, दुईवटा विषयमा 48 र 49 ल्याएर चाहिँ म फेल भएँ। सायद त्यो फेल हुँदाको क्षण होला, यति धेरै गाह्रो भएको थियो। मलाई मान्छे चाहिएको थियो कि कोही आएर मलाई काउन्सिलिङ गरिदियोस् र मलाई भनिदियोस्। मलाई याद छ मैले भन्दा म फुपू घरमा कसैसँग बोल्न सक्ने मसँग आँट पनि थिएन, म भन्न पनि सक्दिनँ थिएँ। छतमा गएँ, रोएँ, कराएँ, मसँग केही विकल्प पनि थिएन। लाग्यो पहिलोपटक जीवनमा जिम्मेवारी यति धेरै भयो कि भएको दुईवटा काँध पनि कम लाग्यो, म सक्दिनँ, म गर्दिनँ भन्ने भयो। त्यसै बेलामा कोही आफन्तले बाबालाई फोन गरेर सुनाइदिनु भयो कि त्यसले पढ्न सक्दैन, त्यसलाई गाउँमा बोलाइदिए हुन्छ, पढ्न सक्दैन। म आफूले आफूलाई सेल्फ डाउट गरेर म साँच्चीकै म पढ्दिनँ, म जे गर्छु गर्छु, बरु विदेश जान्छु, भाग्छु, गर्छु, जे गर्छु म गर्दिनँ। फोन कम, बाबा त रुखबाट लड्नुभयो, के भयो कसो भयो मलाई एक्ज्याक्टली थाहा छैन, मलाई फोन गरेर भन्यो लड्नुभयो। बाबा मुगी नै पाल्पा नै बस्नुहुन्थ्यो, उहाँलाई नजिकैको सदरमुकाम तानसेनसम्म लिएर आइयो। म भोलिपल्ट पुगेँ अस्पताल। बाबाको एउटा राम्रो बानी थियो, सधैँभरि राम्रो बानी छ, पिर छ भने कहिले पनि देखाउनु हुँदैन थियो। अनुहारमा हाँसेर भन्नुभयो, छोरा केही भएको छैन।
म देखिरहेको थिएँ। म 24 वर्षको छोरो लाचार थिएँ। मलाई इमोसनल सपोर्टभन्दा बाहेक गर्नको लागि अरू केही पनि थिएन। बाबा हस्पिटलको बेडमा हुनुहुन्थ्यो। बाबाले फोन गरेर आफन्तीसँग चाहिँ पैसा माग्दै हुनुहुन्थ्यो कि मेरो उपचारको लागि चाहिँ मलाई पैसा दिनु भनेर। अलरेडी लोन थियो, खेत बेचेको पैसाबाट म फेल भएको थिएँ, आफूलाई कोसिराखेको थिएँ। हेरेँ, 22 दिनसम्म बसेँ, बाबालाई इमोसनल सपोर्टभन्दा बाहेक गर्नु मसँग केही पनि थिएन। 22 दिन पछाडि हामी काठमाडौँ फर्क्यौँ, फेरि फुपूको घर। मैले भने उहाँहरूको त नितान्त रूपमा एकदमै धेरै निस्वार्थ सहयोग छ म माथि। काठमाडौँ आयौँ, हामी फुपूको घर फेरि बस्यौँ, बहिनी, म, बाबा। अब त मेरो दुईवटा बाउ नै अपाङ्ग हुनुभएको थियो। बाबाले त्यति बेला होला पहिलोपटक रोएर भन्नुभयो, मैले त जीवनमा केही गर्न सकिनँ, तैँले चाहिँ गर्नु। म फर्केर माथि कोठामा गएँ। म टेबलमा बसेर मेरो टेबलमा लेखेको थियो, my enemies are my closest relatives. Fail भएको स्क्रिनसट मोबाइलमा राखेँ र पढ्न बसेँ। फर्चुनेटली पास भएँ, एसएससी पास भएँ। हातमा एसएससी पास हुँदाखेरि हातमा केही पनि जागिर काम भने केही पनि थिएन। मसँग पार्ट टाइम काम मात्रै थियो। म केही पार्ट टाइम कामहरू मात्रै गर्थेँ र एसएससी सकिसके पछाडि म फुपूहरूभन्दा नजिकै छुट्टै बस्न थालेको थिएँ। र मसँग पहिलो महिनाको भाडा तिर्ने पैसा पनि थिएन र मैले मेरो साथीसँग मागेर मैले पहिला भाडा तिरेको थिएँ। अर्को महिना कसरी तिर्ने भन्ने मसँग आँट पनि थिएन। मलाई थाहा थिएन मैले कसरी गर्ने होला। मेरो माइन्डमा एउटै थियो कि म अब कसरी गर्छु होला, मेरो बाबुलाई सपोर्ट म कसरी गर्छु होला, के गर्छु होला। अब त एसएससी पास भइसकेँ, छुट्टै फोन गरेर पैसा ल्याउनुहोस् भने कसरी मागौँ? पैसा माग्यो भने त अब बचेको त घर खेतै बेचे मात्रै त हो नि। मैले बाबालाई अन्तिमपल्ट एउटै कुरा भनेको थिएँ, बाबा अन्तिमपल्ट मलाई पढाइदिनुहोस्, त्यसपछि जीवनमा मलाई केही पनि चाहिँदैन। त्यसपछि जब छुट्टै बस्न थालेँ, एज सेड कि म केही पार्ट टाइम अकाउन्टिङ कामहरू गर्थेँ। And then I got the opportunity to work as a assistant lecturer. म असिस्टेन्ट लेक्चरर रूपमा चाहिँ पाएँ। मलाई कसैले काम दिए हुन्छ भन्ने भएको थियो। मलाई जे काम भए पनि म गर्न तयार थिएँ, किनकि मलाई पैसा चाहिएको थियो, मलाई गर्नुपर्छ भन्ने थियो। किनकि उमेरले 25 छोइसकेको थियो, अब पनि गरेन भने त कहिले गर्नु? एकान्तमा थाहा छ होला कति कति पीडा पनि हुन्छ, थाहा पनि हुन्छ कि कति गाह्रो हुन्छ भनेर होइन। काम पाउनु थियो, जसरी भए पनि काम पाउन पाए हुन्थ्यो भन्ने थियो। Join as assistant lecturer of BT. त्यसको एक वर्ष पछाडि चाहिँ मेन लेक्चरर र आफ्टर that त्यति बेला नै म मार्केटिङ इन्चार्जको रूपमा चाहिँ काम गरेँ। आफ्टर that second त्यसपछिको अर्को वर्ष पछाडि अर्को विषयको चाहिँ मेन लेक्चरर भएँ र प्रोग्राम म्यानेजरको रूपमा चाहिँ मैले जोइन गरेँ। And then comes the COVID. COVID आयो। I got the opportunity work as academic director. यहाँ हुनुहुन्छ दुईजना, Govinda sir and Manish sir. They give me the opportunity to work as academic director. मलाई लाग्यो म त अब सबै कुरा पाइसकेँ, मेरो लागि सबै कुराहरू त पुरा भइसकेको थियो। म एकाडेमिक डिरेक्टरको रूपमा जोइन गर्दै थिएँ। दुर्भाग्यवश भन्नुपर्छ, जो दाजु दुलुवा मेरो मम्मीको क्रियामा बस्नुभएको थियो, उहाँको देहान्त भयो। दुइटै घटना, चाहे मम्मीको घटना होस् चाहे मेरो ठुल्बा दाजुको घटना होस्, दुइटै ठाउँमा म उपस्थित थिइनँ र जीवनभर आफूलाई लाग्ने दाग भनेको अन्तिमपल्ट उहाँहरूलाई दुइटैलाई मैले हेर्न भने पाइनँ। मलाई एक्सेप्ट गर्नुभन्दा बाहेक मसँग अरू कुनै विकल्प पनि थिएन र अहिले पनि छैन। समय हो, बदलिन्छ, एक्सेप्ट गरेँ, ह्याप्पीली एक्सेप्ट गरेँ, समय हो बदलिन्छ, गर्छ, परिवर्तन हुन्छ भनेर एक्सेप्ट गरेँ, काम गर्दै गएँ। टुडे एज अ एकाडेमिक डिरेक्टर रूपमा काम गर्छु र एकाडेमिक डिरेक्टर रूपमा त्यो कलेजमा काम गर्छु जहाँ म एसएससी पढेको थिएँ, जहाँ मैले बिटी असिस्टेन्ट लेक्चरर गरेको थिएँ, एमएको असिस्टेन्ट लेक्चरर गरेको थिएँ, एडमिन इन्चार्ज र प्रोग्राम म्यानेजरको रूपमा काम गर्थेँ। म त्यही कलेजको एकाडेमिक डिरेक्टर हो। सायद यो ठाउँसम्म आउँदाखेरि कतिपय कुराहरू पाएँ, कतिपय कुराहरू सायद गुमाएँ। गुमाउनु कुराको त कुनै पनि दोष छैन, सायद पाउनुपर्ने कुराहरूदेखि नै खुसी छु। तर एउटा कुरा जीवनभर सधैँभरि अधुरो नै रह्यो, जुन कुरा म कहिले पनि भन्न सक्दिनँ, त्यो मेरो लागि सधैँभरि अधुरो नै रह्यो। यो ठाउँमा उस्लेर सायद हुनुहुन्थ्यो, आमा जीवित हुनुहुन्थ्यो भने एउटै कुरा भन्थे, आमा सबै कुरा एउटा हदसम्म राम्रो लाग्छ र एउटा तिमी छौ जो हदभन्दा नै राम्रै लाग्छ। अहिले त धेरै खुसी हुनदेखि पनि डर लाग्छ। जति जति बेला धेरै खुसी भएको थियो मेरो लाइफमा यस्तै यस्तै केही घटनाहरू घटेको छ, त्यही भएर खुसी हुनदेखि चाहिँ डराउँछु। तर मेरो एउटै लेसन हो सबैलाई भन्नुपर्दा चाहिँ, if there is a loyalty you will get the opportunity. लाइफमा केही कुरा गर्नु छ भने आफ्नो काममा चाहिँ लोयल्टी हुनुहोस्, you will definitely get that opportunity है। सो यति नै हो मेरो स्टोरी। अब स्टोरी त भन्दिनँ, it's the reality. यहाँसम्म आइपुग्दाखेरि बचपनको चञ्चले अहिले धेरै नै शान्त भएको छु। कुनै ठाउँमा रोकिनुपर्छ भने चुपचाप लाग्छु, रोकिन्छु, गर्छु र आफूलाई सम्हाल्छु, किनकि घरको एक्लो छोरो हो, हार त मलाई स्वीकार्य नै छैन।
Thank you, thank you so much. Thank you CCA family, thank you Storytellers, thank you so much.